हावा थिएँ होइन, यत्रो 40 वर्षको उमेरसम्म मैले जिन्दगी यो हो भन्ने कुरो मैले चिनेको थिइनँ, म अन्धकारमा थिएँ। जुन दिन मैले ग्रहण गरेँ नि त्यो दिनदेखिबाट हेर्नुहोस् त्यो गाँजा त कहाँ गयो गयो हेर्नुहोस्। अहिले त्यो गाँजा खाने केटाहरू भेट्छु नि, मलाई बोल्न मन पनि लाग्दैन र मैले त्यो साथीहरूले खाएको त्यो सेन्ट आयो भने नि मलाई भमिट हुन खोज्छ हेर्नुहोस्। कति शक्ति रहेछ त म परमेश्वर पितासँग हेर्नुहोस्। महान शक्ति महानकारी परमेश्वर पितालाई लाख लाख धन्यवाद येशू मसीह गुरुको नाउँमा। र मेरो गालामा यत्रो डल्लो थियो हेर्नुहोस्, त्यो निसरी त नि ननिसरिने, जति अटाए पनि नदुख्ने, अचम्मरी भएर बसेको थियो, पत्थर भन्दा नि टाइट भएर बसेको थियो हेर्नुहोस्। अनि त्यो मैले बेलुकी प्रार्थनामा मैले मागेँ परमेश्वर पितासँग हेर्नुहोस्, हे परमेश्वर पिता, मेरो यो गालाको घाउ तपाईँले ठिक गराइदिनु पर्छ है पिता, मलाई केही थाहा छैन, हजुरले ठिक गराइदिनु पर्छ पिता भनेर बेलुकीमा मैले प्रार्थनामा मागेँ उहाँसँग। अनि त्यो त आफसे आफ यस्तो टिप बनाएर कि उहाँले यस्तो फालिदिनु भयो कि रातिमा म सुतेको बेलामै कहाँ हराइदिनु भएछ, हराइदिनु भएछ हेर्नु। धन्यवाद परमेश्वर पितालाई गुरु येशू प्रभुको नाउँमा। बिहान उठ्ने त अनि बिहान उठ्दा त यहाँ त स्याम्मै छ, केही पनि छैन हेर्नुहोस्। धन्यवाद परमेश्वर पितालाई गुरु येशू प्रभु।
परमेश्वरले मलाई चुन्नु रहेछ, फेरि पनि परमेश्वरलाई धन्यवाद गर्छु। र एकदम परमेश्वर नपाउँदा म परमेश्वर एकदम घृणा गर्थेँ, निन्दा गर्थेँ, विरोध गरेर हिँड्थेँ। जब मेरो आत्मामा अशुद्ध खराब चिजहरू थियो त म परमेश्वरलाई घृणा गर्थेँ। जब मैले परमेश्वरलाई घृणा गर्नु नै परमेश्वरले मलाई चुन्नु रहेछ, चिन्नु रहेछ, फेरि पनि परमेश्वर पितालाई फेरि पनि धन्यवाद होस् यस्तो प्रभुको नाउँमा। र मैले गवाही बताउन चाहेँ, मेरो पहिला एकदम चाहिँ ढाड दुख्ने समस्या थियो र मेरो दाहिनेपट्टिको कान बन्द भएको थियो। जब जुन दिनदेखि रमेश नाउँ अङ्गीकार गरेर परमेश्वरलाई पिता येशू मसीहलाई गुरु मानेर एकदम स्वीकार गरेँ, विश्वास गरेँ, पक्का भरोसामा हिँडेँ। कुन दिनमा कसरी कुन समयमा मेरो रोग सन्चो भयो त्यो म आफूलाई थाहा छैन। फेरि पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद होस् येशू मसीहको नाउँमा। र अर्को गवाही म छोटो छोटो गवाही बताउन चाहन्छु। र अर्को गवाही, म एक दिन दमौली आएको थिएँ। दमौलीबाट घर फर्किने क्रममा गाडीमा जाने क्रममा एकदम गाडी एकदम भिड प्याक थियो, बस्ने ठाउँ पनि सिट पनि थिएन, ढोकामा झुन्डिने ठाउँ पनि थिएन। दमौली बजारमा पुलिसले बस्न दिन्न छतमा भनेर म पछाडि भर्याङमा झुन्डेर गएको थियो। जब छाप्ती खोला पारी तरेपछि त्यो बेलबासको जाने चोकमा त्यो टर्निङमा गएर एकदम म माथि उक्लेको थिएँ कि छतमा चढेको थिएँ कि, जब त्यो छतमा चढेको गाडी एकदम स्पिडमा थियो। अनि जब म छतमा चढेको थिएँ कि म एक्कासी हुर्रिन पुगेँ। जब म हुर्रिन पुगेँ, जब त्यो त्यति हुर्रिन पुग्दा मेरो मुखबाट के आवाज आयो भने हे ईश्वर भनेर जब एकदम भित्री आवाजबाट मेरो के अरे आवाज निस्केको थियो, तब म परमेश्वरले मलाई एकदम बचाउनु भयो। मैले स्वर्गदूत पठाएको थिएँ। एकदम चाहिँ परमेश्वरले मलाई हात थाम्नु भयो, मलाई समातेर राख्नुभयो। त्यहाँ कसैले मलाई समातेर तानेको जस्तो महसुस भएको थियो। त्यो को थियो त? परमेश्वर पिता थियो। धन्यवाद, ईश्वर स्वर्गदूत थियो। धन्यवाद होस् परमात्मा पितालाई।
सुसमाचार सुन्यो, सुन्न त हल्का सुसमाचार सुनेको थियो, तर सुसमाचारभित्र गहिराई लुकेको रहेछ। सुसमाचारभित्र हरेकको जिन्दगी लुकेको रहेछ, हरेकको खुसी, हरेकको त्यो एक दुई मुठी सास लुकेको रहेछ। जब परमेश्वरमा आए, परमेश्वरले उद्धार गर्नुभयो। केही 5 महिनाको अन्तरमा बुवाले यति विश्वास गर्नुभयो, साँच्चीको परमेश्वरले उहाँलाई आज उद्धार गर्नुभयो। यस्तो हिँडडुल गर्न नसक्ने मान्छेलाई आज स्कुटर चलाएर हिँड्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। एकदमै खुसी लाग्छ यो समयमा। धन्यवाद परमेश्वरको महान प्रभुको नाममा। त्यही भएर होइन, हर हमेसा त्यो समयमा एकदमै यो मनलाई होइन, एकदमै यो बाहिरबाट एकदमै खुसी देखाउँथे अरूलाई, यो बाहिरी रूपमा एकदमै खुसी भएको जस्तो देखाउँथे, तर भित्र मनबाट एकदमै रोदनात्मक यो मन लिएर परमेश्वरसँग होइन, त्यो परमेश्वरको सत्य वचन बुझेको थिएन त्यो समयमा। त्यो समयमा राम्रो बोलेको हुन्थ्यो, राम्रो काम गरेको हुन्थ्यो, तर राम्रो कहिले हुँदैन थियो। तर यो समयमा जुन होइन यो आँखाले जे हेऱ्यो, होइन यो मुखले जे बोल्यो, आफूले जस्तो चाहना गर्यो, परमेश्वरले त्यही पुरा गरिदिनु भएको छ। आज मलाई यो साँच्चीकै परमेश्वरले स्वर्गै दिनुभएको जस्तो मलाई अनुभूति हुन्छ कि। धन्यवाद परमेश्वरलाई। साँच्चीकै म त्यसलाई स्वर्गै भन्छु। म जे चाहना गर्छु, म जे बोल्छु, जे इच्छा गर्छु, परमेश्वरले त्यो पुरा गरिदिनु भएको छ कि। यदि आज हामीलाई होइन उद्धार नगर्नु भएको भए हामी यहाँ हुने थिएनौँ कि सायद। परमेश्वरले हेर्नुहोस् त, एउटा सुसमाचारको भरमा होइन कोही एकजना व्यक्तिद्वारा परमेश्वरले काम गर्नुभयो, आज संसारले उद्धार पाएको छ। आज मैले मात्र होइन, तपाईँले मात्र होइन, यहाँ अझै प्यासा प्यासा हुनेहरू कति छन्, उनीहरूको लागि सुसमाचार सुनाउनेवाला, उनीहरूलाई उद्धार गर्नेवाला परमेश्वरले हामीलाई चुन्नुभएको छ, यो काम हाम्रो हो। अब धन्यवाद परमेश्वरलाई। त्यही भएर हर हमेसा परमेश्वरमा यो शरीर मन तन ध्यानले परमेश्वरको महिमा गर्नु। धन्यवाद परमेश्वरलाई।